Come and join us now. समात्नुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्।
हामी गाडी चलाउनु
लु न, भाइहरू पनि आउन, जोइन गरौँ न। केटाहरू पनि।
Men, women and children.
Men, women, children भनेको होइन?
तारिक डिसेम्बर 2019, हाम्रो नेसन वाइड आजको यो पिस मार्च भइरहेको छ, राष्ट्रव्यापी भनिन्छ नि है। अनि त्यसै त रेपको अगेन्स्टमा हामीले यो पिस मार्च गरेको, बलात्कारको विरुद्धमा हामीले मौन जुलुस निकालेको। अनि हामीले माथि हाम्रो अथोरिटीहरूलाई, टाउनको अथोरिटीहरूलाई पहिला पर्मिसन माग्यौँ। अनि हामी जतिजना पनि आज भेला हुन सकेको छौँ। यो हामी महिलाहरूले मात्रै गर्नुपर्ने जुलुस त होइन, मेन, वुमेन एन्ड चिल्ड्रेनको भागीदार हुनुपर्ने थियो, पार्टिसिपेसन हुनुपर्ने थियो। तर यस्तो भएर हामी अलिकति मान्छेहरू हिँड्दैछौँ। This is against, totally against rape culture in India at the moment. हाम्रो अचानक रेप बेसी सुन्नुमा आउँदैछ, रेप बेसी भएको जस्तो लाग्दैछ र यसको विरुद्धमा हामीले मौन जुलुस निकालेको मात्रै हो। जुन प्रश्न राख्नुभयो हामीलाई, त्यो सरकारलाई हामीले एड्रेस गर्दाखेरि एटलिस्ट छिटो रेपको केसहरूलाई चाहिँ छिटो जस्टिस पाओस् भन्ने लाग्छ नि हामीलाई। तर हामीले कराएर चिच्याएर मात्रै हुँदैन रहेछ। फास्ट ट्र्याकमा त हाल्छ हाल्नु त, तर हामीले आवाज उठाएर मात्रै अहिलेसम्म त हुँदैन। सरकारको उनीहरूको आफ्नै वेज छ, उनीहरूले आफ्नै प्रकारले गर्नुहुन्छ। सो त्यो जुडिसियरीलाई हामीले हल्लाउनु पनि सक्दैनौँ, झकझकाउनु पनि सक्दैनौँ। खालि हामीले यसरी नै आवाज उठाउनु सक्छौँ। उहाँहरूले हुनु पनि फास्ट ट्र्याक गरिदिनु भयो भने त हुन्थ्यो नि, तर खै त आज बिहान 5 बजी निर्भया केसको छलफल हुन्छ भनेर भन्दै थियो, तर खै त फेरि 18सम्म पोस्टपोन भयो भन्छ। हामीले कति चाहिँ आवाज उठाउन सक्छौँ? सक्दैनौँ। So this is the only way we can portray, we can send our message to the government, सरकारलाई हुन्छ कि समाजलाई हुन्छ कि सबैलाई। विशेष त मैले भन्नु नै पर्यो भने आज पितृसत्ता भनिन्छ होइन, प्याट्रियार्की भन्छौँ नि हामी अघि, त्यस्तो समाजमा भएको कारणले यो बेसी भएको होला। औरतहरूलाई अलिकति हीन हिसाबले हेरेर बेसी भएको पनि हुनसक्छ। तर यो डिबेट हामीले राख्दाखेरि के भन्छन् सबैले, ओ उनीहरू यस्तो लुगा लाउँछ, ओ उनीहरू यति बेला हिँड्छ भन्छ। त्यो नभनेर अब it is a natural biological science भन्छ, अर्ज, सेक्सुअल अर्ज भन्छ होइन, that's okay, हामी सबै मानिलिन्छौँ त्यो कुरा। तर उनीहरूले कन्ट्रोल पनि त गर्नु जान्नु पऱ्यो नि अघि। अब हामीले पशु जस्तो भनेर हामी रिसमा भन्छौँ नि, त्यो पशु जस्तो भन्नु पनि नमिल्दो रहेछ। बरु पशुहरू I think they are better than human beings भनेको जस्तो भइसक्यो अहिलेको बेलामा त होइन। So rape has to be, कसरी भन्छ, रेपलाई, रेप कल्चरलाई एकदमै हटाउनुको लागि हामीले घरमा आमा बाबुले नै आफ्नो घरमा छोराहरूलाई सिकाउनुपर्छ होला सुरुदेखि नै, protection towards female, protection towards sisters and mothers भनेर होइन। त्यसो गर्दाखेरि चाहिँ हुन्छ कि भुल, हेर्नुहोस् ल, भुल त 50-50 हुन्छ। अब नेचुरली मैले प्रोभोकेटिभ लुगा लगाएँ, मेरो प्रोभोकेटिभ एक्सप्रेसन्स छ, मेरो प्रोभोकेटिभ बडी ल्याङ्ग्वेज छ भने त नेचुरली this will happen. तर हामी अलिकति, I think we have to be more sensible. मेनहरूले वुमेनलाई प्रोटेक्ट गर्नु सिक्नुपर्छ होला। बाबाले छोरीलाई, दाजुभाइले दिदीबहिनीलाई प्रोटेक्ट गर्नु सिक्नुपर्छ होला। Doesn't matter even if the woman is inviting, त्यो औरतले इन्भाइटै गर्यो भन्दैमा पनि मरदले गएर त्यो नराम्रो काम त गर्नु हुँदैन होला जस्तो लाग्छ। त्यो त मेरो विचार हो, मैले भन्नु सकेको यति नै हो।
कन्फरेन्स कालिम्पोङ ब्रान्चले चाहिँ आज उहाँहरूले चाहिँ आह्वान गरेको थियो। त्यो चाहिँ सबै व्यक्ति विशेषलाई, कालिम्पोङको हरेक, खालि महिला मात्रै होइन, पुरुषलाई पनि, नानीहरूलाई पनि है। किनभने चाहिँ यो जुन चाहिँ रेपको चिज चाहिँ अब पहिला पनि यस्तो भइरहेकै हो समाजमा, यो प्रथमचोटि होइन। तर अहिले चाहिँ रेपको चाहिँ तपाईँहरूले अब न्युजहरूमा हेर्नुहोस् कि त्यो रेपिस्टले चाहिँ च्यालेन्ज गरेको जस्तो छ अहिलेको समयमा, भने हामी डराउँदैनौँ भनेको जस्तो खालके नै व्यवहार भइरहेको छ नि त। रेप गरेर मारेर फाल्नु, जलाउनुसम्म, होइन। त्यसले गर्दा चाहिँ जुन चाहिँ अहिलेको स्थिति छ, त्यो स्थितिमा चाहिँ रेपिस्टहरूको मानसिकता चाहिँ रेपमा मात्रै नभएर अहिले चाहिँ उनीहरूले चाहिँ हामीलाई केही गर्नु सक्दैनौ, तिमीहरूले चाहिँ हामी जे पनि गर्नु सक्छौँ भन्ने मानसिकता चाहिँ उहाँहरूको बसेको रहेछ। र त्यसैले गर्दा चाहिँ आज अल इन्डिया वुमेन कन्फरेन्सले चाहिँ सबैलाई निम्तो गरेको थियो। तर अब यति साह्रो हामी आफ्नो आफ्नो कार्यक्रममा है, माने यति साह्रो बिजी हुन्छौँ र मलाई चाहिँ दुःख लाग्छ कि कोही यस्तो राम्रो खालके कार्यक्रममा चाहिँ हामी सबै एकदमै बेसी मात्रामा हुनुपर्ने हो, तर हाम्रो समाज चाहिँ खालि हामी रमाउने नाच्ने अहिले प्रोग्रामहरू हो भने मान्छेको भिड लाग्छ है। तर यस्तो खालके सेन्सिटिभ चिजमा, किनभने आज त्यो महिलालाई हुँदैछ, त्यो नानीलाई हुँदैछ भने त्यो उनीहरूलाई खाने बाघले हामीलाई खाँदैन भन्ने छैन नि त। So no one is safe here. र त्यसले गर्दाखेरि चाहिँ खालि सरकारको मात्रै दायित्व छैन यहाँ, पुलिस प्रशासनले मात्रै हामीलाई सेफगार्ड गर्ने होइन। आज यो एटिट्युडले नै बुझ्छ त अन्त how much we are concerned, होइन, हामी कतिको कन्सियस छौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ यो आजको यो कार्यक्रम, त्यो चाहिँ अल इन्डिया वुमेन कन्फरेन्सको चाहिँ फेरि लेडिजहरू चाहिँ हेर्नुहोस्, मेरो त मलाई पढाउने टिचर्सहरू यहाँ हुनुहुन्छ, उहाँहरू प्लस 60, 70, त आज एउटा 70 इयर्स पुगेको नारीहरू चाहिँ यहाँ यसरी आउनु सक्छ भने हामी चाहिँ अलिक लाज हुन्छ नि। र त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले अब यो उहाँहरूले यो जुन चाहिँ यो कार्यक्रम राख्यो, त्यसलाई हामीले जति सक्दो, उहाँहरूले हार खानु भएन, उहाँहरूले डल्लै माथि डिएम अफिसदेखि घुमेर है, नोभेल्टीको त्यो ओह्रालो कस्तो दुःखले आउनुभयो म्यामहरू। त्यसले गर्दा चाहिँ यो विषय चाहिँ फेरि यो आज हामीले खालि सेन्ट्रलाइज ठुलो न्युज मिडिया हाउसेसहरूमा इन्डियामा हुँदैछ भनेर सोच्छौँ नि है, तर प्र्याक्टिकली कालिम्पोङमा, म टाढो जाँदिनँ, कालिम्पोङमा जस्ट 3 डेज अगाडि, 4 डेज अगाडि एकदमै राम्रो स्कुलमा पनि आज रेप भन्ने भएको छ है। सो त्यसले गर्दा हामीलाई दिल्लीमा के हुँदैछ त्यो होइन, यहीँ कालिम्पोङमा जस्ट 4 दिन अगाडि पनि एउटा 5 वर्षको बालिकालाई रेप भएको छ र रेप गर्ने मान्छेको उमेर खालि 14 वर्ष छ र त्यही स्कुलमा पढ्ने क्लास 7को नानीले चाहिँ एउटा क्लास युकेजीको नानीलाई चाहिँ त्यस्तो काण्ड गरिरहेको छ। र दिनहुँ हामीले हप्तै पछि सुन्छौँ नि त। र मेरो आह्वान र मेरो सुझाव चाहिँ के छ भने चाहिँ मिडियाको दाजुभाइ दिदीबहिनी तपाईँहरूले पनि, र म यो के भन्न चाहन्छु भने चाहिँ अब चाहिँ it's high time हामीले चाहिँ हरेक स्कुलमा हरेक अर्गनाइजेसनले चाहिँ एउटा यो एडुकेसन चाहिँ गर्नुपर्ने रहेछ, नानीहरूलाई एउटा एडुकेट गराउनु पर्ने रहेछ, काउन्सिलिङ गर्नुपर्ने रहेछ कि हामीले चाहिँ we should respect ladies, अनि लेडिजले पनि हामी पनि आफ्नो मर्यादामा बस्नुपर्छ भनेर चाहिँ एउटा यो जुन चाहिँ सोसाइटीमा अहिले दिनहुँ दुनियाँभरको यो अपराध रोक्नुको लागि चाहिँ प्रत्येक स्कुलको प्रिन्सिपलहरूले चाहिँ उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट छ कि नानीहरूलाई चाहिँ एउटा मोरल क्लास त हाम्रो छँदैछ, तर यो विषयमा पनि अब लुकेर है, छिपाएर होइन, यो चाहिँ हामी अगाडि बढेर चाहिँ हामीले यो खालके लेसन्सहरू चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट, किनभने मान्छेले पढेर मात्रै हुँदैन, to be a good human पनि सिकेको हुनुपर्दो रहेछ भनेर चाहिँ यो चाहिँ इभन हाम्रो अर्गनाइजेसनमा पनि if we can bring in good counsellors र उनीहरूले एउटा यो सानोदेखि नै त्यो मानसिकता छ नि, त्यो नै हामीले चेन्ज गराउनुपर्छ जस्तो मलाई लाग्छ।